यतिबेला भक्तपुर नगरपालिकामा हर्षोल्लासको उमङ्ग छाएको छ र त्यो उल्लाससँग जोडिएको छ नेपाल मजदुर किसान पार्टी। हुन पनि स्थानीय तहको निर्वाचनमा भक्तपुरको 10वटै वडामा नेपाल मजदुर किसान पार्टीलाई एकलौटी रूपमा नागरिकहरूले विश्वास गरेर जिताए। नेमकिपा नगर प्रमुख, उपप्रमुख सहित 52वटै पदमा भारी मतले विजयी भयो। यो विजयसँगै किन भक्तपुरवासीले नेमकिपालाई एकोहोरो विश्वास गरे त भन्ने प्रश्नलाई निकै चासोको रूपमा हेरिएको छ। नेमकिपालाई नै विजय गराउनुमा आम भक्तपुर नगरवासीको प्रतिक्रिया यस्तो पाइन्छ।
भक्तपुरलाई खोप विश्वविद्यालय दिने हो भने उहाँहरूले अहिले उहाँहरूको घोषणापत्र अनुसार 15 लाखमा चाहिँ एउटा एमबिबिएस डाक्टर तयार गर्ने उहाँहरूको ऊ छ। यो नै एउटा महत्त्वपूर्ण पक्ष जस्तो लाग्छ।
नेमकिपाले गर्दाखेरि जुन कलेजहरू स्थापना गर्यो, त्यसपछि गएर एक घर एक ब्याचलर गर्ने मान्छे पनि आयो कि। त्यसपछि गएर अहिले के भएको छ भन्दाखेरि पक्कै पनि एउटा घरबाट एकजना ब्याचलर गरेका मान्छेहरू छन् क्या अहिले।
मेयरमा नेमकिपाका सुनिल प्रजापतिले कुल 25,630 मत प्राप्त गरी विजयी भए। त्यस्तै उपप्रमुखमा रजनी जोशीले 25,711 मत प्राप्त गरिन्। नगरपालिकामा 10वटा वडाहरू छन्। सबै वडामा नेमकिपाले पुरै प्यानल सहित जित हासिल गरेको छ। नगरपालिकाको कुनै पनि वडामा एकजना पनि सदस्यसम्म अन्य कुनै पार्टीबाट विजयी भई प्रवेश पाउन सकेनन्। यसो हुनुमा पक्कै पनि नागरिकहरूलाई नेमकिपाप्रति ठूलो विश्वास, आशा र भरोसा रहेको देखिन्छ।
नेमकिपाले चाहिँ नि पहिलेदेखि अहिलेसम्म चाहिँ नि एकदमै विकासशील कामहरू चाहिँ नि गरिराख्नु भएको छ, त्यही भएर सबैलाई चाहिँ विश्वास पनि भइ लागिरहेको छ।
म केटीकेटी छँदाखेरि सुँगुरहरूले बाटोमा टोक्न आउँथ्यो, त्यस्तो फोहोर थियो, यो सफाइ गरिदिनु भयो। यहाँ 10-15वटा उच्च मावि, 4-5वटा कलेजहरू, इन्जिनियरिङ कलेज छ, खोप कलेजहरू छन्। शिक्षा क्षेत्रमा पनि 75 जिल्लामा यो हाम्रो भक्तपुर जिल्ला एकदम राम्रो छ। त्यो उहाँ नारायणमान दाईकै योगदान हो।
नेमकिपाले हालसम्म भक्तपुरमा गरेका विकासका प्रयासहरूलाई आम नागरिकले नियालिरहेका थिए। संस्कृति र सम्पदाले सम्पन्न भक्तपुर नगर राजधानी उपत्यकाबाट नजिक रहे पनि उल्लेख्य प्रगतिहरू हुन सकिरहेका छैनन्। तर जे भइरहेको छ त्यसमा नेमकिपाको प्रमुख योगदान रहेको सर्वसाधारणको बुझाइ छ। यो विजयसँग भक्तपुर नगरवासीको विश्वास, सपना र समृद्धिको आशा जोडिएको छ र यो आशा र विश्वाससँगै नेपाल मजदुर किसान पार्टीलाई समृद्धिको अवसर र चुनौती थपिएको छ। न्युज 24का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।